कविता गुमनाम ताराहरू। यसमा एउटा प्रसङ्ग छ, यो गाई मार्यो खायो भन्ने। तामाङहरूले बोल्दाखेरि चाहिँ एउटा मात्रा प्रयोग बढी गर्छ, होइन? मार्यो, खायो, गायो, आयो भन्ने टाइपले हामी त्यसरी बोल्छौँ। र एकजना तामाङलाई चाहिँ अदालतमा गएर बयान दिने क्रममा मैले गाई मरेको गाई, होइन, पहराबाट लडेर मर्यो अनि मैले खायो भन्नुपर्ने, गाई लड्यो, मैले मार्यो, खायो भन्दाखेरि यसले मारेर खायो भनिराखेको छ त भनेर जेल हाल्यो भन्ने प्रसङ्ग। यो चर्चित घटना हो यो। गुमनाम ताराहरू। आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उध्रेको आफ्नै देशको नक्सा, अनि पुरा गर्छु कहिले नसकिएको अभावको महाख्यान। साथी, घर फर्कने टिकट पठाइदेऊ न। गोलघरमा भेटिएको महाकवि आइतेसिंह तामाङले भन्यो, च्याङ्बा, सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू, अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य गाई मारी खाएको होइन, गाई मार्यो खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारमा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ ऊँट चराउन। उसले भनेको थियो, लुङ्गा अरुण पहाडीको डाँडापाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू। मुस्कुराएपछि सुनाखरी, त्यही सुनाखरीको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झन्डा बोकी आउनेलाई पिठ्युमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झन्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु सबै सबैलाई आजादीको नयाँ गीत। कर्णाली पहाडीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर साम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परी समुद्र किनारमा। उनले भनेकी थिए, यो हिउँदमा पठेङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकतासहित कालापानीमा मारियो राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गह्रौँको एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी यसरी बिलाइरहेछन् यो धरतीका कैयौँ ताराहरू, अस्ताइरहेछन् यो धरतीका कैयौँ जुनहरू। को हो यो, को हो यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे? अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको शालिग?
हजुरले यो गुमनाम ताराहरू भन्ने कविता नि समग्रमा राज्यले निर्माण गरेका मानकहरू, बिम्बहरू, प्रतीकहरू, विशेष गरेर विभूतिहरू, राष्ट्रिय विभूति भन्छौँ हामी, राष्ट्रकवि भन्छौँ, महाकवि भन्छौँ, महागायक भन्छौँ, होइन, स्वर सम्राट भन्छौँ। यी सबै राज्यद्वारा दिइएका विभूषणहरू जुन एउटा वर्चस्वशाली जाति समुदायलाई, हुने खाने वर्गलाई अनि संरचनाको चाहिँ उपरी भागमा बसेका व्यक्तिहरूलाई, समुदायलाई दिइयो, त्यसलाई नै विनिर्माण गरेर सीमान्त समुदायका पात्रहरूलाई चाहिँ हजुरले विभूषित गर्नुभएको छ। एकजना कविको विभूषण, एकजना कविले दिएको उपहार। यो कविता चाहिँ हजुरले खास किन लेख्नुभएको त?
तपाईँले प्रश्न सोद्धा सोद्धै त्यसमा आधाभन्दा बढी तपाईँले नै उत्तर दिइसक्नु भएको छ, होइन? मूलत तपाईँले भनेको जस्तै अब यो राज्यले चाहिँ मूलत 200-300 वर्ष यता आउँदाखेरि आफ्ना शासकका वरिपरि रम्नेहरूलाई, झुक्नेहरूलाई, होइन, आफ्नो गुणगान गाउनेहरूलाई उनीहरूले आफ्नो पदवीहरू, पगरीहरू गुथायो र त्यो पगरीहरूबाट हामीले शासन गरियो हामीमाथि। एउटा मधेसी गाउँमा लगेर कुनै एउटा खस पहाडे ब्राह्मण पुरुषको शालिग राखिदिएको छ। यो एकदमै ठुलो महान हो है यो चाहिँ, होइन, यसलाई छुने पनि होइन भनेको छ।
हामीलाई शालिगहरू मार्फत शासन गरियो क्या। हामी शालिगहरू मार्फत शासित हुन विवश भयौँ। किताबमा हेऱ्यो तिनै मान्छेहरू छन् जो हामीमाथि शासन गरिरहेको छ। चोकमा हेऱ्यो चोकमै हामी शासन गरिरहेको छ, होइन? यो समाज बनाउन जसले सबैभन्दा धेरै योगदान दियो ती मान्छेहरू सधैँभरि तलका तलै, होइन? जो समाजलाई पछाडि पार्नका लागि एक हिसाबले योगदान गर्यो ती मान्छेहरू सधैँभरि हामी शासित हुनुपर्ने, होइन? को हो यो देशको आदिकवि भनेको? त्यस्ता आदिकवि त हाम्रो देशमा कति छन् नि, होइन? सीमान्त जातिका आदिकविहरू त्यहीँ मैथिली साहित्यमा हामी हेऱ्यौँ भने 14औं शताब्दीमै विद्यापतिहरू आदिकवि थिए, होइन? मगर जातिमा, होइन, रेखबहादुर बुढा मगरदेखि लिएर दुईजना त्यहाँ आदिकविहरू हुनुहुन्छ थिए। तामाङ जातिमा हरेक जातिको आफ्नो आदिकविहरू, आदि कलाकारहरू हुन्छन्। हाम्रो पेङदोर्जी पनि आदि कलाकार हो। डम्फु निर्माण गर्ने उनी पहिलो कलाकार हो। हरेक जाति समुदाय उत्पीडित जातिहरूसँग आफ्नो आफ्नो प्रतीकहरू हुन्छन्, मानकहरू हुन्छन्। तर नेपाल यति धेरै बहुल एउटा, होइन, समाज भएर, होइन, एउटा विविधताले रङ्गीन भएको समाज भएर त्यहाँ चाहिँ एउटै मात्रै जातिको मान्छे, एउटै मात्रै नस्लको मान्छे जो शासन सत्तामा युगौँदेखि रहिरहे उनीहरूको मात्रै हामीले बोक्नुपर्छ भन्ने छ, होइन? हामी जसलाई महाकवि भनेर सबभन्दा ठुलो मानिरहेका छौँ अहिलेसम्म, किताबमा घोकाइन्छ हामीलाई, किताबमा पढाइन्छ हामीलाई, तिनै आदिकवि, तिनै महाकवि भन्नेहरूले नेपालका राष्ट्रभाषा बोल्नेहरूप्रति उनीहरूको धारणा के थियो, उनीहरूले कस्तो बोल्दथे, होइन? राजेन्द्र महर्जन दाइले लेख्नु भएको छ, एउटा गजबको आर्टिकल लेख्नु भएको छ कान्तिपुरमा केही समय अगाडि, होइन? महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाखेरि उनले नेपालका मातृभाषीहरूप्रति कस्तो रवैया अपनाएका थिए, होइन? उनी कतिसम्म असहिष्णु थिए भन्ने कुरा त त्यो आर्टिकल पढ्दा थाहा हुन्छ नि। तर हामीले के गर्यौँ भने किताबका कोर्सहरूमा विद्यालय तहदेखि हामीले सधैँभरि एउटै मात्रै नस्लको रटान दिनुपर्ने, हामी त्यो अभिशप्त हुन अब तयार छैनौँ। हाम्रा आदिकविहरू गाउँ गाउँमा छ, टोल टोलमा छ। हाम्रा स्वर साम्राज्ञीहरू, हाम्रा राष्ट्रकविहरू हामीसँग कति छ, होइन? जो सबैभन्दा धेरै श्रमको नजिक हुन्छ तिनीहरू हुन् आदिकविहरू। मधेसको नथुराम चमारभन्दा अरू गजबको कलाकार को हुन्छ यो देशमा, होइन? जुटबहादुर दमाईभन्दा अरू आदिकवि को होला यो संसारमा, यो नेपालमा क्या, दक्षिण एसियामा र यो जात व्यवस्थाले हामीलाई शासन गरेको मुलुकमा। भनेपछि हामी यो यसको विरुद्ध एउटा प्रश्न हो। हामीले सधैँभरि कोलम्बसलाई महान भनिरह्यौँ नि एक समय, होइन? कोलम्बस महान, उनी अमेरिका पत्ता लगाउने, होइन? तर कोलम्बस त महान होइन रहेछन् नि, उनी त उपनिवेश लागू गर्ने एउटा, उनी त एउटा एजेन्ट रहेछन्, सिकारी रहेछन् उनी खासमा भन्ने हो भने, होइन? नेटिभ अमेरिकनहरूको संसार ध्वस्त पार्ने उनी एउटा पहिलो एजेन्ट रहेछ नि। त्यस्तै कोलम्बसहरू हाम्रो देशमा कति छ। हामी भनेको एक किसिमले आन्तरिक उपनिवेशवादीहरूको शासनमा रहन बाध्य छौँ, होइन? यो सुन्दाखेरि एउटा कविले पुरै नस्लीय कुरा गरे भन्ने सुनिएला, होइन? तर हामी त्यो होइन। हाम्रो देशलाई सधैँ भन्छ नि मान्छेहरूले, हामी चाहिँ स्वतन्त्र राष्ट्र हौँ, अङ्ग्रेजहरूलाई धपायौँ, लखेट्यौँ, होइन? हामी कहिल्यै झुकेनौँ, हामी वीर गोर्खाली। यो सब बकवास हावाहरू हुन्। हामी वीर गोर्खाली आउनु के अरे अङ्ग्रेजहरू आउनुभन्दा धेरै समय अगाडिदेखि नै हामी एउटा नस्लबाट शासित हुन विवश थियौँ, होइन? जो हिन्दू आइडियोलोजीबाट गाइडेड छन्, होइन? हामी त्यो नस्लबाट हामी शासित हुन बाध्य थियौँ र त्यो शासन आजसम्म पनि कायम छ। आजसम्म पनि कुनै एउटा गाईलाई मारेको, गाई खाएको आरोपमा तामाङहरू समाइन्छन्, होइन? दलितहरू समाइन्छन्, मुस्लिमहरू समाइन्छन्, अपशब्द बोलिन्छ हाम्रै जातिको नाममा, होइन? बुझ्नु सुझ्नु छैन, छेउटुप्पा नमिलाएर उत्तिकै विद्वान भइदिन्छन् मान्छेहरू। भनेपछि यो कविता मार्फत मैले फेरि यो कविताको मैले आफूले यति लामो व्याख्या मैले गर्न खोजेको होइन, मेरो प्रश्न चाहिँ यहाँ हो, मैले कवितामा यस्तो उठाउन खोजेको भन्ने मात्रै हो। यो इतिहासका यस्ता खालका हामी शासकबाट अब अभिशप्त छैनौँ, हामी कुनै शालिगहरूबाट अब हामी शासित हुन तयार छैनौँ, अबको पुस्ता तयार छैन।